हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रैसँगले उठ्नुभयो होला भन्ने आशा राखेँ। म पनि यहाँ राम्रैसँग उठेँ भन्नु पऱ्यो है। घाम झिल्किन लागेको छ। अहिले बिहानको 5:30 भएको छ। हेर्नुहोस् न, घाम बिस्तारै झुल्किन लागेको छ अहिले मजाले। जे होस्, म चाहिँ अब हिजोदेखि चाहिँ एकछिन टहल्नु निस्केको, वाकिङ भन्दाखेरि पनि बिस्तारै हिँड्छु। सुई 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 हिँड्यो भनेदेखि चाहिँ दुख्छ है, दुख्छ मिन्स अब भरे दुख्छ, अहिले त दुख्दैन, तर बिस्तारै हिँड्यो, टहल्नु क्या भन्छ नि, टहल्नु गऱ्यो भने चाहिँ त्यस्तो केही दुखिहाल्दैन। छाँगाको हिजोको जति नै छ अहिले भल्युम है छाँगाको पानीको, त्यस्तो हुन्छ। र तपाईँहरूको पनि त्यही हो है, प्रत्येकको कोही कोहीको त छैन होला, नत्र भनेदेखि प्रायः प्रायःको खुट्टाको बिमार चाहिँ हुन्छै भन्दो रहेछ त। मैले प्रायः जति पनि भेटेँ मान्छेकोमा, तर खुट्टाको केही न केही बिमार चाहिँ हुँदो रहेछ। र त्यसले गर्दा तपाईँहरूको पनि केही होला त्यस्तो, र अलिकति जोगिनुहोस् है, त्यही भन्छु तपाईँहरूलाई। र तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको केयर गर्नुहोला सधैँ है, ख्याल राख्नुहोला आफ्नो, आफूलाई खुसी राख्नुहोला, आफूलाई आनन्दमा राख्नुहोला, सबैको राम्रो चिताउनुहोला, सबैलाई राम्रो होस् भनेर ठान्नुहोला है। सबैको राम्रोमा नै हाम्रो पनि राम्रो हुन्छ, सबैको खुसीमा नै हामी पनि खुसी हुन्छौँ भन्ने कुरामा चाहिँ मानव जाति भएको नाताले के अरे हामीले त्यो सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। र अर्कालाई दुःख दिएर, अर्कालाई नराम्रो भनेर, अथवा अर्काले मलाई उछिन्छ होला, अर्का अगाडि जान्छ होला भन्ने मनसाय राखेर चाहिँ कहिले पनि अघि लागिँदैन, अघि पुगिँदैन भन्ने कुरा नि त्यो चाहिँ म तपाईँहरूलाई भन्छु। त्यही त हो, अरू त है मान्छेको बुढेसकाल हुँदै गएपछि एउटा कुरा चाहिँ, बुढेसकाल मिन्स अब बुढेसकालै त भनौँ न, 50देखि उँभो गएपछि त बिस्तारै बिस्तारै मान्छेले आफूलाई बुढो नभने पनि ऊ बुढो हुन थालेको हुन्छ होइन। मान्छेले त भन्दैन नि आफूलाई बुढो, तर ऊ चाहिँ बुढो हुन थालेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ के हुँदै जाँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति बेसी थाकिँदो रहेछ क्या बिस्तारै। अब जुन थकाइको भल्युम हुन्छ अघिल्लो समयमा, अघिल्लो उमेरमा, त्योभन्दा चाहिँ अलिकति बेसी थाकिँदो रहेछ क्या। त्यस्तो हुँदो रहेछ है, तपाईँहरूले याद गर्नुहोस्, जो जो पनि भाइ बहिनीहरू यङ हुनुहुन्छ त्यस्तो हुँदो रहेछ। आफूले आफ्नो जुन भल्युममा आफू के अरे थाकिन्थ्यो नि पहिला, त्योभन्दा चाहिँ बढिया गतिलोमा थाकिँदो रहेछ। ल, म अब छाँगामा आइपुगिसकेको छु। तपाईँहरूलाई मैले हिजो चाहिँ छाँगा देखाइन रहेछु है, म सुटुक्क आएर गएछु, हिजो त्यो खिच्न भुलेछु त। आज चाहिँ म तपाईँहरूलाई बिहानै यो छाँगा पनि देखाइदिन्छु। र छाँगाको भल्युमको अवस्था यस्तो छ अहिले।
यस्तो भइरहेको छ अहिले भनेदेखि चाहिँ पिकनिक खेल्नलाई यहाँनिर आउनको लागि मजाको ठाउँ छ क्या, मजाको भइरहेको छ त्यो जग्गा, मजाको भइरहेको छ अहिले चाहिँ। र तपाईँहरूको को पनि जो जो पनि नजिकमा हुनुहुन्छ तपाईँहरू त आउँदा भयो। अब यो बिस्तारै यो जुन हरियाली छ बिस्तारै बिस्तारै अब घट्दै जाने हो है। त्यसै कारणले गर्दा तपाईँहरूलाई देखाएको मैले यो हरियाली जुन छ नि, बाटो मुनि बाटो माथिको हरियालीहरू, यो हरियाली चाहिँ अब दिनदिनै फेरि घट्दै घट्दै जाने हो र एक दिन बिस्तारै बिस्तारै जनवरीतिर त यो फुस्रो पनि हुने हो क्या, फुस्रो हुन्छ नि त। त्यसले गर्दाखेरि यो जुन रमणीयता छ नि, यो रमणीयता त्यस्तो रहिबस्दैन। र यो समयमा के अरे यो बाटोहरू पनि क्या समय अनुसार चेन्ज हुँदै जाँदो रहेछ। यो म आउँदाखेरि अथवा आजभन्दाखेरि 30-35 वर्ष अगाडि म यो एरियामा म जब नोकरी पाएर एज अ टिचर आएँ नि, त्यतिखेर यो जग्गामा त्यस्तो थिएन, त्यस्तो खालको थिएन। मिन्स यो जुन ल्यान्डस्केप थियो नि, ल्यान्डस्केप त्यस्तो थिएन। अहिले भनेदेखि त्यो ल्यान्डस्केप चेन्ज भएको छ। र यो सायद मैले बनाएको भ्लग चाहिँ अब पछिसम्म रह्यो भनेदेखि चाहिँ, र यो भ्लग चाहिँ अब युट्युबमा त रहने हो, अब अरू ठाउँमा त कहाँ कम्ती लोड हुँदैन त होइन, र त्यो मेमोरी सकिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ युट्युबमा चाहिँ पछिसम्म रह्यो भनेदेखि चाहिँ यहाँको भाइ बहिनीहरूले पछि हेर्दा उहिले त यस्तो पो थिएछ त हौ। हेर्नुहोस् त आकाश आजको कति सुन्दर छ नि, कति सुन्दर लाग्छ है। त्यो घाम झुल्केको रुखको त्यो उसबाट होइन, छायाबाट कति सुन्दर देखिएको। वास्तवमा त्यो सुन्दरता भन्ने के हो, प्रकृतिको सुन्दरता भन्ने कुरा चाहिँ जहाँ जहाँ जहाँसुकै पनि आफ्नो आफ्नो हिसाबले गरेको हुँदो रहेछ। त्यहाँ हेर्नुहोस् न, कुनै चित्रकारले रङ पोतेको जस्तो गरेर सिमाना लाएर पोतेको राखेको छ बादल। कुनै चित्रकारको कुचीले बेसी रङ बोकेर आएर त्यहाँ दल्दाखेरि उँधोको बोर्डर बसेको छ है, त्यस्तो देख्नु होइन, कति मजाको छ। र बिहानै तपाईँहरूलाई मैले यो सुन्दरता किन देखाउनु खोजेको भन्दाखेरि तपाईँको भरे बेलुकी यो सुत्ने बेलामा यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई अलिकति के मन पुलकित होस्, रमाइलो होस् भनेर गरेको। र आजदेखि सायदै म भिडियो राति मात्रै अपलोड गर्छु होला, किनभने त्यो बेलुकाको कतिवटा कुराहरू हामीले गरेको कुराहरू आउँदैन रहेछ। किनभने यस्तो पनि गर्न सक्छु, डेली एउटा एउटा भिडियो चाहिँ अपलोड गर्छु, तर बिहानदेखि बेलुकासम्मको भिडियो म जसरी गर्दै आउँदै थिएँ नि त्यसरी चाहिँ गर्दिनँ। यता अगाडि हेर्नुहोस् है, कति सुन्दर देख्दैछ। पहाडीपट्टि कुकुरहरू भुक्दैछ। त्यो कुकुरहरू चाहिँ मलाई चिन्छ, तर त्यो कुकुरले तर साह्रै दिक्क लाउँछ नि झुन्डिएर क्या, त्यस्तो छ। म सधैँ आउने चाहिँ यहीँसम्म हो। यहाँ माथि जङ्गल हेर्नुहोस् हरियो, कति मजाको देखिरहेको छ। र यहाँदेखि चाहिँ म चाहिँ फर्किन्छु। माथि माथि पनि हेर्नुहोस् त। त्यसो भन्दाखेरि अघि राति यहाँनिर पानी परेको थियो क्या, पानी परेको थियो, निकै गतिलो पानी पऱ्यो। तपाईँहरूलाई थाहा छ कि छैन है, हाम्रो आँगन चाहिँ क्या लेउ लागेर कि हरियै भएछ। र तलबाट नै हामीले यो पनि बोकेर आएको थियौँ ब्लिचिङ पाउडर, र ब्लिचिङ पाउडर चाहिँ छरिदिएको थियो। अस्तिको दिन आएकै भोलिपल्ट चाहिँ ब्लिचिङ पाउडर छरिदिएको क्या। ब्लिचिङ पाउडर छरेर चाहिँ अब त्यो के अरे राखिछोडेको थियो, पानी लाउनु पर्ने थियो। र पानी लायो भने चाहिँ अलिक छिटो कुहिन्छ नि त्यो लेउहरू। अघि राति पानी पनि आयो, नेचरले नै लगाइदियो क्या पानी, त्यसो गरेको छ। र अब अलिकति सुक्खा हुन्छ कि क्या भनेर नि अब, किनभने अब हिस्सो अब दसैँतिर त अब पाहुनाहरू आउने हो होइन, र पाहुनाहरू आउँदाखेरि एक एक गति छाडा रहेछ, ल्याउ सोरी भनेर नभन्नुहोस् भनेर नि, त्यस कारणले गर्दा लगाइदिएको थियो है, त्यस्तो हो। त्यसो भन्दाखेरि एउटा कुरा त मलाई भन्न मैले बिर्सिरहेको छु अस्ति दिनदेखि नै, एउटा कुरा भन्न मन लागिरहेको थियो। हुन्छ अब त्यो तपाईँहरूको चासोको विषय हुनसक्छ सक्दैन होइन, किनभने मलाई मात्रै चासो लाग्न पनि सक्छ नि त त्यस्ता कुराहरू। हेर्नुहोस् माथि त्यो के भने नि, प्राय प्राय साहित्यिक संस्थाहरूले टिचरहरूलाई छुट्टै कार्यक्रमहरू के अरे आयोजना गरेर चाहिँ सम्मान गरेको मैले थाहा पाएको थिएँ र अहिलेसम्म क्या सिक्किममा, अब अरू ठाउँमा त गरेको छ कि छैन है, तर सिक्किममा चाहिँ मैले चाल पाएको थिइनँ क्या, टिचरलाई बोलाएर सम्मान गरेको क्या साहित्यिक संस्थाले। त हिजो अस्ति एउटा छुट्टै कार्यक्रम गरेर 3जना शिक्षकहरूलाई पश्चिम सिक्किम साहित्य प्रकाशनले चाहिँ एउटा कार्यक्रम उयो गरेछ क्या, आयोजना गरेछ र त्यहाँनिर चाहिँ 3जना शिक्षक शिक्षिकालाई चाहिँ छुट्टै बोलाइवरिकन एकदम सम्मान गरेको रहेछ क्या। उनीहरूको शैक्षिक योगदान अथवा सामाजिक योगदान, साहित्यिक योगदान के के का लागि चाहिँ उहाँहरूले त्यसो गर्नुभएको छ। र हो त्यसरी के अरे कतिवटा सङ्घ संस्थाहरूले आफ्नो पुरानो पुरानो सदस्य सदस्यलाई चाहिँ गरेको चाल पाएको कि योगदानको निम्ति अब बुढो भइसकेपछि गर्छ नि, त्यसो गरेको चाल पाएको हो। तर साहित्यिक संस्थाले टिचरलाई बोलाएर गरेको चाहिँ मैले चाल पाएको थिइनँ, यो फर्स्ट टाइम हो। र यो एउटा एक प्रकारले राम्रो काम गरेको जस्तो लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ भने मान्छेहरूले जति नै भयङ्कर भए पनि, ठुलो र मह्यौँ भने पनि टिचरले काहीँ न काहीँ कुनै न कुनै समयमा, चाहे गभर्मेन्ट स्कुलको होस् चाहे प्राइभेट स्कुल होस्, जहाँको पनि टिचरले काहीँ न काहीँ उसलाई चक घोटेर सिकाएकै हुन्छ, केही न केही दुई अक्षर सिकाएकै हुन्छ। जति नै भयङ्कर भए पनि, जति नै ठुलो हुनु खोजे पनि टिचरको योगदान त्यो व्यक्तिको जीवनमा हुन्छै हुन्छ। नत्र भनेदेखि त्यो स्कुलै नगएको हुनु पऱ्यो, पढ्दै नपढेको हुनु पऱ्यो। र अहिलेको जमानामा पढ्दै नपढेको र स्कुलै नगएको मान्छे नै हुँदैन होइन। तर जो पनि स्कुल जान्छ त्यहाँनिर शिक्षकले अलिकति सिकाएकै हुन्छ। त्यसले गर्दाखेरि शिक्षक मान्छेको जीवनबाट हट्ने कुरा होइन, उसको योगदान रहिरहेको हुन्छ शिक्षकको। चाहे त्यो साहित्यकार भएर भयङ्कर होस्, चाहे त्यो फिल्ममा खेल्ने भएर नायक नायिका भएर भयङ्कर होस्, चाहे त्यो पोलिटिसियन भएर भयङ्कर होस्, चाहे त्यो सिभिल सर्भेन्ट भएर भयङ्कर होस्, चाहे जे भएर पनि भयङ्कर होस् है, तर उसको जीवनमा शिक्षकको एउटा भूमिका त रहेकै हुन्छ जसै गरे पनि। यिनीहरूले त्यसो गर्नु ठुलो कुरा हो जस्तो लागेको छ। र यो चाहिँ खासमा अब नागरिक समाजले बुझ्नु पऱ्यो, किनभने शिक्षा बेगर समाज बाँच्दैन र शिक्षकलाई जहिले तहिले हामीले पुलकित बनाइराख्नु पऱ्यो, जहिले तहिले खुसी बनाइराख्नु पऱ्यो, शिक्षकको लाई सराहना गरिराख्नु पऱ्यो। किनभने शिक्षा चाहिँ अहिलेको जमानामा आएर अनिवार्य कुरा भएको छ क्या, अनिवार्य नभई नहुने कुरा क्या, म्यान्डेटरी भएको छ। त्यस्तो त्यसले गर्दाखेरि खुसी लागेको छ क्या, मलाई अति आनन्द लागेको छ। र त्यो कुरा मलाई सुनाउ सुनाउ लागिरहेको थियो, बिर्सेको बिर्से भएको थियो त्यो दुई दिन, हो त दुई दिन। र आज चाहिँ म तपाईँहरूलाई सुनाएँ। र म बिहानै म त्यो लामो पनि बनाउँदिनँ है। यो अगाडि हेर्नुहोस् त यस्तो भएको छ। र तपाईँहरूलाई त्यही चाहिँ म भन्छु है, जहिले तहिले कृतज्ञता ज्ञापन गर्न सिक्नुपर्छ। प्रत्येकलाई आफ्नो गुण चाहिँ भुल्नु हुँदैन, प्रत्येकले आफ्नो जीवनमा केही न केही योगदान पुर्याएको हुन्छ होइन, त्यो योगदानलाई कहिले भुल्नु हुँदैन र उसलाई thank you भन्न भुल्नु हुँदैन। चाहे ठुलाले होस् चाहे सानाले होस्, गरेकै हुन्छ क्या। मान्छेले ठुलैले मात्रै तपाईँको जीवनमा योगदान पुर्याएको छ भन्ने हुँदैन, ठुलो मसिना मसिनाहरूले पनि पुर्याएको हुन्छ। र उनीहरू सबैलाई नै सबैको भलो होस् भनेर सोच्नुपर्छ र सबैलाई राम्रो सोचेर उनीहरूको योगदान, आफ्नो जीवनमा गरेको योगदानलाई है जहिले तहिले सराहना गर्नुपर्छ भनेर म तपाईँहरूलाई भन्छु है। हेर्नुहोस् त घाम झुल्किएको छ अहिले, यस्तो भएको छ, कति सुन्दर भएको छ होइन। हेर्नुहोस् त, कवि हो भनेदेखि त लेख्छ हौ यो त कविता होइन। ल त अहिलेलाई यो बिहानको भिडियो क्लिपलाई अथवा यो बिहानको फुटेजलाई चाहिँ थन्क्याउँछु, भरेतिर जोडिँदै जाइन्छ। ल आफ्नो ख्याल राख्नु होला, तपाईँहरूको जीवन दिन आजको लागि एकदम आनन्दमय बितोस् है त। ल आज थर्सडे रहेछ, एकछिन जानुपर्छ कि नामथाङ भन्ने पनि भइरहेछ, हेरौँ के हुन्छ।
र नौरथा लागेको छ है साथीभाइ, सबैलाई थाहा नै छ नि त त्यो त होइन। अहिले 9 बज्न आँटिरहेको छ, 5 मिनट मात्रै छ 9 बज्न, देखिँदैन पो रहेछ त। र बत्ती छैन हिजोदेखि क्या, हिजो ग्राङगुडुङ भयो र पारी गाउँमा चाहिँ छ, यता वारी यतादेखि चाहिँ यो परको खोल्सादेखि यता चाहिँ छैन बत्ती।
बत्ती नहुनाले गर्दा तल कम्प्युटरमा ल्यापटपमा काम गर्नु अल्छी लागिरहेको छ। हिजो अस्ति 12 दिन काम गरेको, अन्त अब के अरे कम्प्युटरमा काम गरौँ भने बत्ती छैन, घाम चाहिँ लागेको छ, तैपनि अब एकछिनमा गएर गर्छु। तर त्योभन्दा अगाडि चाहिँ अहिले दसैँको मुख छ है, नौरथा लागिरहेको छ र मालश्रीको एउटा धुन तपाईँहरूलाई सुनाउनु मन लागिरहेको छ। र आज चाहिँ मैले यो घाम लागेकोले गर्दाखेरि यो इन्भर्टर पुरा स्वाँ गरेर कराइरहेको छ त, त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म यहाँ साउन्ड कार्डमा रेकर्ड गर्दैछु। कस्तो आउँछ कुन्नी है, यो एकदम यो तल्लो दर्जाको साउन्ड कार्ड हो, त्यसले गर्दाखेरि कस्तो आउँछ कुन्नी, र यहाँ पनि कोसिस गरी हेरौँ। कस्तो लाग्यो। 9 बज्यो, के हौँ कस्तो साउन्ड आयो। साउन्ड पनि कहिले राम्रो आउँदैन यो साउन्ड कार्डमा कि, त्यसलाई चेक गर्नुपर्छ। ल हेर्नुहोस्, अहिले 2:45 भइरहेछ दिउँसोको, र एकछिन बाहिर निस्केको हावा खानु। हेर्नुहोस् त यस्तो छ वारिपारी, चिरिच्याट्टै परेको छ, दिन पनि उज्यालो भएको छ, अन्त बत्ती पनि आएको छ है साँच्ची त्यसो भन्दाखेरि। र आकाश चाहिँ कति निलो छ भने नि हेर्नुहोस् त, यो अलिक त अब यो फोनले पनि अलिक बेसी निलो बनाउँछ वास्तवमा, तर निलो चाहिँ निलो नै छ, एकदम खुल्ला छ, घाम त्यहाँ पुगेको छ, हेर्नुहोस् है त्यस्तो छ अहिले। र घरको मान्छेहरू चाहिँ एकदम व्यस्त छ, व्यस्त क्या अब त्यो रुमहरू सबै मैला के के भइरहेको छ, सरसफाइ अब पाहुना आउँदाखेरि सुताउनु चाहियो नि त, त्यसले गर्दा त्यसमा व्यस्त छ। र मेरो काम भने भर्खर त्यो फिफ्थ च्याप्टरको भर्खर 87 पेजमा पुगेको छ। त्यो च्याप्टर 115 पेजको हो र 87 पेजमा पुर्याएको छु भने अझै पनि 27-28 पेजेस चाहिँ रहिरहेको छ। आज त सक्नु पऱ्यो भन्ने सोचिरहेको हो, हेरौँ कस्तो हुन्छ।
भयो नि त हौ क्या, त्यो करेक्सन गर्नु भने त्यो रिभिजन चाहिँ साह्रै हुँदछ है साथीभाइ हो। ल अब फेरि जान्छु, फेरि पसिन्छ अब कुरमा। ल है साथी हो, अब 5 बज्न लाग्यो र आजको धन्दा चाहिँ थन्क्याउनु पर्यो भनेर लागिरहेको छ। हत्तु भयो, हत्तु हत्तु क्या, यस्तो हत्तु त कहिले हुँदैन र सक्नु पर्यो भनेको आज मैले, तर सकिनँ। भर्खर 106 पेजमा पुग्यो, अब रहेको छ 9-10 पेज, तर गर्नु नसक्ने भयो क्या, यति साह्रो थकित भयो क्या त, यति साह्रो थकित भयो। अब हरेस लागेर म चाहिँ राख्छु भन्नेमा पुगेर चाहिँ यहाँ बसिरहेको छु। र आजको भ्लग पनि म यहीँ शेष गर्छु। र मैले अघि भनेको थिएँ नि, बिहान चाहिँ अब जोसले भनेको थियो होला त त्यसो गर्दिनँ भनेर, तर बेलुका यस्तो थकित हुन्छ कि अब त्यो उयो नै हराउँदछ क्या। रही भए पनि अब अलिक पछि यो दसैँको बेलामा त म त्यसरी पुरै काम गर्दिनँ, त्यसले गर्दा पुरा थाक्दिनँ। त्यसो हुनाले गर्दा चाहिँ पक्का पनि म त्यतिखेर चाहिँ बेलुकाको पनि पुरा के के गर्छौँ हामी होइन, त्यो सबै लाउँछु र त्यो समेटेर त्यस्तो प्रकारको भ्लग बनाउँछु। तर अब केही दिन खास दसैँ नलागुन्जेलसम्म चाहिँ यो काम गरिन्जेलसम्म चाहिँ म अब यही सधैँको प्रकारले नै म भ्लग चाहिँ लाउने गर्छु, डेली भ्लग है। जो जो पनि तपाईँहरू मेरो भ्लग हेर्नुहुन्छ, कम्ती नै भए पनि जसले अब मलाई मेरो हेरिदिनुहुन्छ तपाईँहरू सबैजनालाई धन्यवाद भन्छु। त्यस्तो कम्ती पनि होइन, 30-35 जनाले हेर्नु भनेको त ठुलो कुरा हो नि होइन। त्यसो हुनाले गर्दा तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरूको हेराइले नै मैले हौसला पाएको हो। अर्को कुरा त मलाई मेरो जीवन कसरी चल्छ त भन्ने कुरा रेकर्ड गरेर राख्नु पनि त छ होइन, त्यसले पनि त हो यो भ्लग बनिँदै गरेको। र त्यो भाइले जुन भनेको थियो बुढेसकालमा कसो गर्छन् त, कस्तो सोच्छन् त भन्ने कुरा, र त्यो पनि त कारण छ। र त्यसले गर्दा विभिन्न कारणहरू छ। तपाईँहरू हुनुहुन्छ एक दुईजना मेरो सधैँ रेगुलर हेर्नुहुने, रेगुलर कमेन्ट गर्नुहुने मेरो आदरणीय सब्सक्राइबरहरू हुनुहुन्छ। अनि तपाईँहरू विभिन्न कारणवश यो भ्लगहरू बनिँदै आएको र त्यसले गर्दाखेरि मलाई यो भ्लग बनाउनुमा त्यस्तो हतोत्साहित हुँदिनँ म क्या, त्यस्तो हो। र जे भए पनि आजको भ्लगलाई बन्द गर्दै म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, सधैँ चाहिँ क्या, सधैँ चाहिँ आग्रह गर्न चाहन्छु, आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई श्रद्धा पनि गर्नुहोला होइन, र आफैले आफ्नो माहौललाई रमाइलो बनाउने कोसिस गर्नुहोला भन्ने आग्रह गर्दै आजको रात तपाईँहरूको सुखमय बितोस्, राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर, केही न केही गर्छु भन्ने क्या आँटसँग आओस् है। मेरो अघि बिहान त्यस्तो थियो नि त, म कस्तो कस्तो भ्लग बनाउँछु भनेर भनेको थिएँ नि त, त्यस्तै चङ्गा शरीर हुन्छ होला। तर अलिकति बुढेसकाल हुँदै गएपछि चाहिँ त्यो कतिवटा कुरा चाहिँ आफूले भने जस्तो चाहिँ पटक्कै नहुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूले चाल पाउनु हुँदैछ होला नि त होइन, त्यही भन्न चाहन्छु। र त्यति भन्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, नमस्कार, सेवारो, ख्याल गर्नुहोला है आफ्नो चाहिँ, सधैँ म तपाईँहरूलाई भन्छु आफ्नो ख्याल गर्नुहोला। अब दशा बिग्रेर के के बिमार भयो भने त बेग्लै कुरा हो, तर पनि ख्याल चाहिँ गर्न छोड्नु भएन होइन। ल त आजलाई राख्छु, हत्तु हैरान भयो, त्यो के भन्नु छ र, केही छैन, त्यस्तो भयो।